हरेक वर्ष मातातीर्थ औँसीको भोलिपल्टबाट प्रारम्भ हुने रातो मच्छिन्द्रनाथको जात्रा बिहिबार ललितपुरको मंगल बजार पुगेको छ। ललितपुरको पुलचोकबाट 32 हात लामो रथसहित प्रारम्भ गरिएको जात्रा शुक्रबार पाटन सुन्धारा पुग्नेछ भने शनिबार पनि त्यहीँ रहनेछ। वैशाख शुक्ल प्रतिपदादेखि प्रारम्भ भएको रथ बिहिबार पाटनको गाबहाल पुगेपछि स्थानीयले बाजागाजासहित यसको स्वागत गरेका थिए। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा सबैभन्दा लामो जात्राको रूपमा परिचित छ। जात्रा प्रारम्भ हुने मिति तय भए पनि यसको अन्त्य कहिले हुन्छ भन्ने कुरा तिथि नहेरी कसैले पनि भन्न सक्दैनन्। जात्रा अवधिभर पाटनको विभिन्न टोलको परिक्रमा गर्ने क्रममा गाबहाल पुगेपछि रातो मच्छिन्द्रनाथको दर्शन गर्नेहरूको भिड लागेको थियो। घर घरबाट आएका नेवारी समुदायले रातो मच्छिन्द्रनाथको रथमा पूजाआजा, भजन कीर्तन गरी आफ्ना चेलीबेटीहरूलाई सोही ठाउँमा दक्षिणा दिने गर्दछन्।
अब हिजोको दिन पुल्चोकदेखि नै तानेर ल्यायो। अनि यो मेमनाथ छ नि, टङ्गलमा रथमा राखेर मेमनाथ टङ्गलबाट तानेर ल्याएर अनि त्यहाँ पुल्चोकको चौबाटोसम्म, चोकसम्म त्यो मेमनाथ लान्छ। जब त्यो करुणामयको रथ देखिन्छ अनि त्यहीँबाट फर्केर अगाडि अगाडि यो मेमनाथ ल्याउँछ।
बिहिबार मंगलबजार पुगेको रथ त्यसपछि चाबहाल अनि लगनखेलमा लगेर राखिन्छ। लगनखेलको मुख्य चोकमा रहेको ठूलो रुखलाई 3 पटक परिक्रमा गराएपछि मात्र बिस्तारै रथ जावलाखेल लगिन्छ। यसै क्रममा रथको उपल्लो भागबाट नरिवल खसालिन्छ भने यसको भोलिपल्ट पाटनका महिलाले मात्र रातो मच्छिन्द्रनाथको रथ तान्दछन्। यसलाई एकल महिला जात्रा पनि भनिन्छ। यसपछि साइत हेरेर मात्र जावलाखेलमा रथ राखिन्छ। रातो मच्छिन्द्रनाथको रथ यात्राको लामो किंवदन्ती पनि प्रचलनमा रहेको छ। लिच्छवीकालका राजा नरेन्द्रदेवको पालामा भारतको कामरूप कामाख्या अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती छ। किंवदन्ती अनुसार लिच्छवी राजा नरेन्द्रदेवको पालामा गुरु गोरखनाथले नागको आसन बनाई बसेकोले 12 वर्षसम्म अनिकाल लाग्यो। त्यसपछि भारतको कामरूप कामाख्याबाट रातो मच्छिन्द्रनाथलाई काठमाडौँ ल्याइएको थियो। त्यसपछि आफ्नो गुरु आएको देखेर गोरखनाथ उठे र नाग मुक्त भयो। किंवदन्ती अनुसार यसपछि पानी पर्न थाल्यो। रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको 8औं दिनसम्म घर घरबाट रातो मच्छिन्द्रनाथको रथयात्रामा सहभागी हुँदै भोज भतेर गर्ने गरिन्छ।